बुद्धि, वाणी र सङ्गीतकी देवी माता सरस्वती को पूजा कसरी सुरु भयो? कुन मितिदेखि मनाइँदै आएको हो? किन यही दिन पूजा गरिन्छ? र यसको वास्तविक शास्त्रीय आधार बारे विस्तृत रूपमा जान्नेछौँ। सरस्वती देवी को हुन्? माता सरस्वती विद्या, ज्ञान, बुद्धि, कला, सङ्गीत र वाणीकी देवी हुन्। उहाँको स्वरूप सेतो वस्त्र, शुद्धता र ज्ञानको प्रतीक। हातमा पुस्तक, ज्ञान, वीणा, सङ्गीत र कला, हाँस, विवेक र सत्य असत्य छुट्याउने शक्ति। यी सबै प्रतीक शास्त्रसम्मत र पुराणमा उल्लेखित छन्। सरस्वती देवीको उत्पत्तिको वास्तविक कथा। यो कथा ब्रह्मवैवर्त पुराण, पद्म पुराण र स्कन्द पुराणमा आधारित छ। सृष्टिको प्रारम्भमा के भयो? सृष्टिको आरम्भमा ब्रह्माजीले यो संसार त सृजना गरे, तर संसारमा ध्वनि थिएन, भाषा थिएन, ज्ञान थिएन, संस्कार थिएन। संसार मौन र अज्ञानले भरिएको थियो। त्यसपछि ब्रह्माजीले आफ्नो कमण्डलुबाट दिव्य जल छर्कनुभयो र त्यस जलबाट माता सरस्वतीको प्राकट्य भयो। जसै सरस्वती देवी प्रकट हुनुभयो, संसारमा भाषा आयो, ध्वनि र सङ्गीत आयो, ज्ञान र वेद प्रकट भए। त्यसैले उहाँलाई वाग्देवी, वाणीकी देवी, शारदा, ज्ञान दिने देवी, वीणावादिनी भनिन्छ। यो कथा कुनै आधुनिक कल्पना होइन, शास्त्रमा आधारित प्राचीन मान्यता हो। बसन्त पञ्चमी किन सरस्वती पूजा गरिन्छ? वास्तविक मिति। सरस्वती पूजा